परमेश्वरको महान काम गर्नु नै सुसमाचार हो। हेर्नुहोस्, सबैभन्दा महान ठुलो काम नै सुसमाचार हो। एकजना व्यक्तिले भन्नु थियो अरे, मेरो ऋण छ, त्यो ऋण तिरिसक्छु, ऊन बाँड्छु, कमाइ गर्छु, दमक जान्छु, काम गर्छु, अनि मेरो ऋण तिरिसकेपछि म प्रभु काम गर्छु भनेर बसेको थियो भने कहिले पनि सफलता भएन अरे त्यो। तर प्रभु काम गर्नु थाल्नु भयो अरे, अनि त्यो सफलता भयो। हेर्नुहोस्, पहिले प्रभु काम गर्नुपर्छ अनि तपाईँको जीवनमा सफलता आउँछ। तपाईँ र हाम्रो जीवन जस्तो भए तापनि, जस्तो जीवन छ त्यस्तै प्रभु काम गर्नु थाल्नुपर्छ। प्रभुले तपाईँ हामीलाई स्थापित गर्नुहुन्छ। तपाईँ जस्तो ठाउँमा छ, दुःखमा छ भने दुःखमै प्रभु काम गर्नु थाल्नुहोस्। कुरा बोल्दै हुनुहुन्छ भने त्यस्तो बोल्दा बोल्दा प्रभु काम गर्नु थाल्नुहोस्। प्रभुको काम गर्दा गर्दै तपाईँहरू परिवर्तन। सबैभन्दा महान ठुलो काम नै सुसमाचार हो। सारा देशमा जाऊ सुसमाचार सुनाऊ। हेर्नुहोस् है, सारा देशमा जाऊ सुसमाचार सुनाऊ भनेर आज्ञा दिनुभएको छ। तपाईँ हामीलाई सृष्टि गर्नुभयो, तर चुपचाप बस्नुलाई सृष्टि गर्नुभएको छैन। हेर्नुहोस्, 6 दिनसम्ममा सबै कुरो सृष्टि गर्नुभयो, यो संसारमा भएको सबै कुरा सृष्टि गर्नुभयो, तर तपाईँ र हामीलाई सारा सृष्टि गरिसकेर तपाईँ र हामीलाई सृष्टि गर्नुभयो। तर तपाईँ र हामीलाई सृष्टि गर्नुभयो त आज फेरि के गर्नुभयो भन्दाखेरि, जाऊ त्यो मानिसहरूलाई, मेरो सृष्टिहरूलाई, मरिरहेको सृष्टिहरूलाई फेरि तिमीहरूलाई चाहिँ मैले किन पहिले रोजेको कारणले, चुनेको कारणले जाऊ त्यो मरिरहेकोहरूलाई पनि सुसमाचार सुनाऊ, सुसमाचार सुनाऊ। अनि सुसमाचार सुनाउनुलाई तपाईँ र हामी चाहिँ सुसमाचार सुनाउनु पर्दछ। अब सुसमाचार सुनाउनु कि चुपचाप लागेर बस्ने? तपाईँ र हामीलाई अधिकार दिनुभएको छ, सबैभन्दा ठुलो अधिकार यो हो। तपाईँ र हामीले के भन्छौँ त भन्दाखेरि बढ्नु पाएन भन्छ। हेर्नुहोस् है, बढ्नु पाएन भन्छ। हामी बढ्नुपर्ने काम चाहिँ सुसमाचारमा हो। हेर्नुहोस्, सबै कामभन्दा पनि ठुलो काम चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सुसमाचार, परमेश्वरको महान काम गर्नु नै सुसमाचार हो। हेर्नुहोस्, सबैभन्दा महान ठुलो काम नै सुसमाचार हो। हेर्नुहोस्, आज सुसमाचार प्रचार गर्न जाऊ, ठुलो आज्ञा दिनुभएको छ। परमेश्वरको वचनले भन्छ सुसमाचार सुनाउनु जाऊ। आज हामीले बढ्नुको अर्थ यो हो कि मैले 2008मा प्रभु पाएँ, तर प्रभु पाएको दिनदेखि मैले के गरेँ, सुसमाचार सुनाउनुको लागि दौडेँ। हेर्नुहोस्, सुसमाचार सुनाउनुको लागि आज मेरो छिमेकीलाई सुसमाचार सुनाउन थालेँ। छिमेकीलाई सुसमाचार सुनाउनुलाई हिँड्दा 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 छिमेकीहरू डल्लै छिमेकी मैले प्रभुको राज्यमा ल्याउन थालेँ। हेर्नुहोस् त, त्यहाँदेखि ल्याएर मैले छिमेकीहरूलाई ल्याइसकेपछि फेरि लागेँ गाउँ गाउँमा, गाउँ गाउँमा। मैले एउटा प्रतिज्ञा गरेको थियो, मेरो प्रतिज्ञा म कहिले पनि भुल्दिनँ। म सारा ठाउँ गएर मेरो प्रतिज्ञा मैले सारा मानिसलाई सुनाउनु पर्दछ। मैले प्रतिज्ञा गरेको थिएँ, 41 दिनको उपवास बसेर मैले प्रतिज्ञा गरेँ प्रभुसँग। के गरेर प्रतिज्ञा गरेँ भन्दाखेरि, प्रभु म तपाईँको काम गर्छु, म सारा खोला नाला डाँडा काँडा सहर बजार कुना कोप्चा कहीँ पनि नभनिकन तपाईँको सुसन्देश बोकेर चाहिँ म हिँड्छु, र मलाई एउटै उपाय देऊ भनेर मैले उपाय मागेको थिएँ। मैले पैसा मागेन, लुगा फाटा मागेन, खानेकुरा मागिनँ, मसँग लुगा कपडा थिएन। मेरो घरमा आगो 2 बजी रातमा आज आगो लागि भएर न खुट्टामा जुत्ता चप्पल थियो, न लुगा फाटा थियो, न के थियो, केही पनि थिएन। तर म एउटा सिङ्गो शरीर जस्तो आमाले जन्मेको त्यस्तै म एउटा सिङ्गो सम्पत्ति विहीन भएर निक्लिएर पनि मैले परमेश्वरलाई सम्पत्ति मागिनँ। तर मैले के मागेँ, उहाँको काम गर्नुलाई मैले प्रतिज्ञा गरेँ। हेर्नुहोस्, परमेश्वरको वचनले भन्छ जाऊ सुसमाचार सुनाऊ। त्यसै कारण मैले उहाँको प्रतिज्ञा गरेँ सुसमाचार सुनाउनुको लागि। अनि सुसमाचार सुनाउनु प्रतिज्ञा मात्रै गर्ने मात्रै होइन, तर पुरा गर भनेको छ। त्यसै कारण मैले पुरा गर्नु लागेँ। हेर्नुहोस्, आज बाइबल ट्रेनिङ राख्दै बाइबल स्टुडेन्टसँग जहाँ जहाँ स्टुडेन्ट लिएर गाडी रिजर्भ गरेर गाडी लिएर जहाँ जहाँ ठाउँ ठाउँ हामीहरू आज धरान भयो, आज जम्बुखाडी भयो, जहाँ जहाँ हामीहरू गयौँ सुसमाचार सुनाउनुलाई, हिँडेर खुट्टामा दौडेर, आज हिँडेर हामीहरू बिर्तामोडदेखि उँभो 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 गरेर त्यो टाङटिङ खोलै खोलादेखि लगेर उता उता बुटोबारे लगेर माथि बढ्ने निक्लेर आज माथि टिमाई निक्लेर अनि टिमाईको ठाउँमा प्रचार गरिहिँड्यौँ हामीहरू त्यसरी।
त्यसरी पनि हामी प्रचार गऱ्यौँ। खोलामा यति यति खोलामा डुब्यौँ, भासमा डुब्यौँ। त्यो भासमा निक्लिनु नसकेर यस्तो त्यो पानीको पैनीहरू रहेछ, त्यो पैनीमा एउटा यस्तो आज त्यो बाँसको क्या चाहिँ समाएर अनि त्यहाँदेखि त्यो घुमेर उता पारी त्यस्तो जाने हामी त्यस्तो प्लानहरू गऱ्यौँ। त्यस्तोसम्म हामी पानीमा भिजेर परमेश्वरको काम गऱ्यौँ। परमेश्वरको वचनले भन्छ सुन सुन जाऊ। 41 दिन उपवास बसेर हामीहरू त्यसै पनि होइन, 41 उपवास साथ हामीले प्रतिज्ञा गरेको प्रतिज्ञालाई पुरा गर्दै हिँड्यौँ। हेर्नुहोस्, किनभने चाहिँ अन्त्यसम्म पनि म तिमीहरूसँगै हुन्छु भनेको छ। परमेश्वरको वचनले भनेको छ कि तिमीहरूसँगै हुन्छु। परमेश्वरले भनेको छ तिमीहरूसँगै हुन्छु। महान आज्ञा नै हामी बढ्नु पाएनौँ भन्छौँ, पास्टरले हामीलाई बढ्नु नै दिएन भन्छौँ। कतिजना जवान युवाहरूले भन्छौँ पास्टरहरूले बढ्नु दिएन अनि हामी अर्को चर्चमा हिँडेको भन्छौँ। कहाँ हिँडेको भन्दाखेरि चाहिँ अर्को चर्चमा। किन भन्दाखेरि बढ्नु दिएन। के बढ्नु दिएन भन्दाखेरि त्यसको अर्थ पनि बताउँदैन फेरि। हेर्नुहोस्, हामी बढ्नुको अर्थ यो हो, हामीले सुसमाचार सुनाउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ। हामी सुसमाचार सुनाउँदै परमेश्वरको काम गर्ने नै कामै महान कामै सुसमाचार हो। एक्लै अर्का हेर्नुहोस्, हिजो हामी रीतिले रितेको थियौँ, बोझले दबेको थियौँ, हामी दुःख पाएका थियौँ, कति बिमारले सताएका थियौँ। त्यो बेलामा हामीले प्रभु पाएर हामीले उद्धार पायौँ, शान्ति पायौँ। आज त्यस्तै मरिरहेको आत्माहरू कति संसारमा छ। त्यो संसारमा भएको मान्छेहरूलाई सुसन्देश हामीले सुनाउनु पर्दछ। हालेलुया। यदि मैले सुसमाचार प्रचार गरेँ भनेर त्यसमा मैले घमण्ड गरेँ र केही पनि छैन। घमण्ड गर्नु पनि मैले यति गरेँ भनेर घमण्ड गर्नु पनि केही छैन अरे। हेर्नुहोस् है, मैले घमण्ड गर्नुपर्ने पनि केही छैन भनेको छ यहाँ। सुसमाचार चाहिँ प्रचार गर्नै पर्ने, परमेश्वरको काम चाहिँ गर्नै पर्ने। हेर्नुहोस्, येशूले पनि संसारमा पिताको आज्ञा पुरा गर्नुभयो। हेर्नुहोस् त, पिताले यो संसार पठाउनु भयो। यो संसारमा मेरो छोराछोरी हेर्नुहोस् यत्रो मरिराखेको छ, जा छोरा यो संसारमा भन्दाखेरि आउनुभयो, आउनुभयो, आउनुभयो र जे पिताले आज्ञा गर्नुभयो नि त्यो पुरा गर्नुभयो। हेर्नुहोस् है, पुरा गरेर जानुभयो, पिताको आज्ञा पुरा गर्नुभयो। जे पिताको आज्ञा थियो कि आज यो संसारको मृत्युलाई जित्नुपर्ने आज्ञा थियो, अनि उहाँ क्रुसमा बलि हुनुभयो। संसार तपाईँ र हाम्रो निम्ति संसारलाई जित्ने उहाँको अब परमेश्वरको आज आज्ञा थियो कि संसारलाई जितेर जानुपर्ने, यो संसारको मृत्युलाई लिनुपर्ने, संसारको मृत्युलाई क्रुसमा जानुपर्ने, लिएर क्रुसमा जानुपर्ने परमेश्वरको आज्ञा थियो, त्यो पुरा गर्नुभयो। र तपाईँ र हामीलाई चाहिँ के आज्ञा छ भन्दाखेरि सुसमाचार सन्देश सारा मान्छेलाई सुनाउनुलाई। हेर्नुहोस्, घमण्ड गरिरहनु पर्ने केही छैन, तर हामीले गर्नु करै लाग्दछ, करै लाग्दछ। सुसन्देश बोकेर हिँड्नु करै लाग्दछ। हेर्नुहोस् है त, सुसन्देश बोकेर हिँड्नु कर लाग्दछ। तपाईँ र हामीले सुसन्देश चाहिँ आज राजी खुसीले तपाईँहरूले सुसन्देश बोकेर हिँड्छौ भने तपाईँ र हामीलाई इनाम पनि छ। हेर्नुहोस् त, इनाम पनि छ भनेर तल भनिराखेको छ, तपाईँहरूलाई इनाम छ। आज मैले परमेश्वरको वचनमा आज आफ्नै राजी खुसीले प्रतिज्ञा साथ सुसमाचार सुनाएर हिँडेकोले गर्दाखेरि म यो ठाउँमा आएको छु। हेर्नुहोस्, म यो ठाउँमा आएको छु। मलाई हिजो अस्ति अक्टोबर 20 तारिकको दिन प्रभु बोल्नुभयो, तँलाई मैले दिएको हो, तँलाई मैले खडा गरेको हो, तर तँ के बोल्दैछस्? मलाई यस्तो साह्रो परमेश्वर बिहानको पहरमा बोल्नुभयो कि म प्रार्थना गरिरहेको थिएँ बिहान, म बिहान 6 बजीदेखि म 11 बजीसम्म मेरो प्रार्थना हुन्छ। त्यो बेलामा मलाई प्रभुसँग बोल्नुभयो, प्रभु बोल्नुभयो मसँग, तँलाई मैले त्यो 2008 देखि नै तँलाई मैले सुरुवात गरेको, तँलाई जिम्मेवारी दिएको मैले, तँलाई पो जिम्मेवारी दिएको त मैले, तँ द्वारा मैले काम गरेको। अक्टोबर 20 तारिकको दिन बिहान मसँग बोल्नुभयो। म अचम्मै मैले सोचेँ, तँलाई दिएको जिम्मेवारी हो यो चाहिँ भनेर भन्नुभयो। अनि यहाँनिर परमेश्वरको वचनले चाहिँ यसरी नै भन्दछ है, घमण्ड गर्नुपर्ने केही छैन। अनि किनभने यसो गर्नु भए, यदि सुसमाचार प्रचार गरेन भने मलाई धिक्कार छ। हेर्नुहोस् त, सुसमाचार प्रचार गरेन भने धिक्कार छ, धिक्कार छ। परमेश्वरको काम नगर्ने धिक्कार हो, धिक्कार। हेर्नुहोस् है त, परमेश्वरको काम नगरिकन परमेश्वर प्रभु प्रभु भन्ने मान्छे धिक्कार हो, धिक्कार, धिक्कार। किनभने चाहिँ प्रभु मात्रै भनेर काफी छैन, काम गर्नुपर्छ। हेर्नुहोस्, कामको दाम पाइँदछ है, कामको दाम, कामको दाम पाइन्छ। काम बिनाको दाम हामीलाई कहिले पनि पाउँदैन। हामीले काम गऱ्यो भने, आज हामी कम्पनीमा गएर काम गऱ्यो भने पो हामीलाई हप्तामा पैसा हालिदिन्छ त ब्याङ्क कार्डमा, होइन र? कामै नगरी घरमा लडिबस्यो भने के त्यो ब्याङ्क कार्ड मात्रै बनाएर हुन्छ र? हुन्छ? हुँदैन। ब्याङ्क कार्ड बनायो बेकारमा पैसा त्यहाँ राख्नुपर्छ, कहाँको पैसा राख्ने, होइन? त्यसरी नै काम गऱ्यो, परमेश्वरको काम गऱ्यो भने परमेश्वरले इनाम दिने हो तपाईँ र हामीलाई। हेर्नुहोस्, त्यसै कारण तपाईँले हामीले परमेश्वरको काम चाहिँ असल तरिकाले खुट्टा टेकेर होइन, बामी सरेर पनि गर्नुपर्छ, बामी सरेर गर्नुपर्छ। कति हामीले पुलपिटमा बोल्नु पाएनौँ, आज हामीले बोल्नु नै समय नै पाएन बोल्नु। कतिजनाले मलाई फोन गरेर भन्छ, ए म त सङ्गति जाँदिनँ भन्छ, किन गएनौ नानी भनेर सोध्छु म। कतिजनाले भन्छ मलाई फोन गरेर भन्छ है, किन गएनौ? होइन म समय पाउँदैन। के समय पाएनौ नानी? खोइ म गयो बस्यो, प्रार्थनाको समय छैन, वचनको समय छैन। मलाई हाँस उठ्छ कहिले, होइन? होइन कस्तो वचन बोल्ने थियौ त, वचन कस्तो बोल्ने थियौ त? म भन्छु होइन, वचन बोल्नु सक्ने र योग्यको पनि हुनुपर्छ। पास्टरले हेरिराखेको हुन्छ वचन बोल्नु सक्ने छ कि छैन, कतिको आज्ञाकारी छ, मण्डलीमा कस्तो काम गर्दैछ, पास्टरले त्यो मान्छेहरूलाई हेरिराखेको हुन्छ। कतिको सेवाकाममा काम गर्दैछ, कतिको सुसमाचारमा ध्यान दिइराखेको छ, त्यसै पास्टर भएको हुँदैन। सुसमाचारमा कतिको ध्यान दिइरहेको छ, सेवाकाममा कतिको बिजी भइरहेको छ, प्रार्थनामा कतिको बिजी छ, त्यसै गोठालो हुँदैन। हेर्नुहोस्, आज त्यसै वचन दिएन, त्यसै बेकारमा घरमा बसेर मलाई भार दिएन भन्दाखेरि हुँदैन। बिजी काम बिजी। आज परमेश्वरको काम, परमेश्वरमा मैले जुन दिन घुँडा टेकेपछि मैले पास्टरलाई हलक्कै मैले सहायता गर्नु सघाएँ। पास्टरनी आमाले मैले 17 वर्ष प्रार्थना गरेको आज मैले उत्तर पाएँ। पास्टरनी आमाले भन्नुभयो मैले 17 वर्ष मैले प्रार्थना गरेको प्रार्थनाको उत्तर पाएँ कि आज मलाई सघायो, मलाई आज प्रचार गर्नु सघायो, प्रचार गरेर यत्रो मान्छे आज आत्मा जित्ने, आज मैले प्रार्थना गरेको यो उत्तर हो भनेर पास्टरनी आमाले भन्नुभयो। यो हो आज परमेश्वरको काम गर्नुपर्दछ। घमण्ड गर्ने पनि होइन, आज नगरेर बस्ने पनि होइन। हामीले परमेश्वरको काम गर्नै पर्छ, कर लाग्छ, हामीले गर्नुपर्दछ। आज हामीलाई सर्प र बिच्छी कुल्चिनेलाई र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हेर्नुहोस् है, कुनै कुराले हानि गर्ने छैन। शैतान र सर्प बिच्छीलाई कुल्चिने र सारा शत्रुमाथि चाहिँ अधिकार दिएको छु। हेर्नुहोस् त, अधिकार दिएको छ। अधिकार चलाउनु पर्यो नि, अधिकार चलाउनु पर्यो। सुसमाचार सन्देश सुनेर बोकेर हिँड्दा पनि अधिकार बोकेर हिँड्नुपर्छ। अधिकार मलाई दिनुभएको, परमेश्वरले दिनुभएको अधिकारलाई बोकेर हिँड्नुपर्छ। अधिकारलाई के भनेको छ यहाँ भने सारा संसारमा गएर सुसमाचार सुनाऊ र जतिले विश्वास गर्छ चेला बनाऊ भनेको छ नि। चेला बनाउनुलाई, सुसमाचार सुनाउनुलाई पनि एउटा अधिकार, कुल्चिने शक्ति पनि दिएको छ। दिएको छ छैन? कुल्चिने, शैतानलाई कुल्चिने शक्ति, बिच्छीलाई कुल्चिने शक्ति, सर्पलाई कुल्चिने शक्ति। हेर्नुहोस्, तपाईँ र हामीलाई दिनुभएको अधिकारलाई बोकेर हिँड्नुपर्दछ। शिर पर गरेर हिँड्नुपर्दछ, खुट्टा मुनि राखेर होइन, शिर पर बोकेर। हेर्नुहोस्, सदरमेश्वर अबेदनगोले आज के गर्नुभयो? शिर पार गरेर हिँड्नुभयो। परमेश्वरको वचनलाई शिर पार गरेर हिँड्नुभयो र आगोको भट्टीमा लाउँदाखेरि पनि आगोले डढेन। हेर्नुहोस्, स्वर्गीय दूत आउनुभयो। आज अबेदनगो र आज सँग चाहिँ के गर्नुभयो? आगो भट्टीमा सँगै हिँड्नुभयो। हेर्नुहोस्, सदरमेश्वर अबेदनगोसँग चाहिँ के गर्नुभयो भन्दाखेरि आगो भट्टीमा स्वर्गीय दूत पठाइदिनु भयो। किन पठाउनु भयो भन्दाखेरि नि, अधिकार साथ हिँडेको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई स्वीकार गरेको कारणले गर्दाखेरि आज आगो भट्टीमा लागेको थियो। त्यो देशको मान्छेले आगो भट्टीमा लागेको थियो। सारा शत्रु भएको छ यहाँ, सारा शत्रुमाथि आज किन अधिकार चलाऊ भनेको छ। अधिकार तपाईँ र हामीलाई अधिकार। एक दिन हामी टुक्रेमा एउटा बोजूसँग सुसमाचार सुनाउनु गएको थिएँ। बोजू एकतिर आदिवासीसँग सुसमाचार सुनाउनु लागे, म एकतिर फर्केर प्रार्थना गर्नु लागेँ। बोजू उठेर लु जाउँ भने, लु जाउँ भन्दाखेरि म पनि हिँड्नु लागेँ। हिँड्दाखेरि चाहिँ के भयो, बोजूसँग बोजू अगाडि अगाडि हिँडेँ, बोजूको पछाडि पछाडि एउटा बोजू जस्तै होचो होचो मान्छे पछि पछि हिँड्नु लाग्यो, एउटा केटा मान्छे। अनि बोजू त्यो माथिको घरमा गयौँ, हामी त्यो विश्वासी घरमा गएको, त्यहाँ गएर बस्यौँ। त्यो मान्छे त्यहीँ बस्यो। अनि पनि मैले केही भनिनँ। फर्केर घर आयौँ, खानासाना पकायौँ, खाना खायौँ। त्यो बोजू त्यहाँ ढल्किनु लाग्यो, त्यो मान्छे पनि त्यहीँ ढल्किनु लागिरहेछ। अनि बोजूलाई मैले भनेँ, बोजू तपाईँलाई त्यो जुन मान्छेसँग तपाईँ प्रचार गर्नु लाग्यो त्योदेखि तपाईँसँग एउटा मान्छे आएको छ, त्यो मान्छे तपाईँ त्यहाँ ढल्किनु लाग्यो, त्यहीँ ढल्किनु लाग्नेछ है भनेको। अबुई हौ, मेरो कमजोरी देख्यौ भन्यो। अनि तपाईँको कमजोरी देख्यो कि तपाईँलाई भूत आत्मा आयो कि के आयो कि म जान्दिनँ, तर त्यो एउटा भूत आत्मा त्यहाँदेखि आयो कि के आयो त्यहाँ छ भनेर भने। अनि उठेर प्रार्थना गऱ्यो, दैलो मुनि गएर त आँखा फुकाएर हेर्दै थियो, म त सुत्नु गएँ। अनि त्यहाँदेखि तपाईँ र हामीले अधिकार बोकेर हिँडेन भने चाहिँ यसरी नै कमजोरीहरू आउँदछ। हेर्नुहोस्, अधिकार चाहिँ बोक्नु, परमेश्वरले दिनुभएको अधिकारलाई बोकेर हिँड्नु पर्दछ, अनि मात्रै अरूको कमजोरी तपाईँ र हामीमा आउँदैन। त्यसै कारणले अधिकारलाई बोकेर हिँड्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। पनि 40 दिन 40 रात उपास बस्दाखेरि के भयो भन्दाखेरि आज त्यहाँनिर जाँचहरू धेरै आएको छ। रोटी बनाएर खाऊ भन्यो, माथि गएर मलाई दण्डवाद गर भन्यो, म सारा के भन्यो सबै यो चाहिँ मलाई सुम्पिदिएको छ। आदम र हावाले चाहिँ के गरेको थियो, शैतानको हातमा सुम्पिएको थियो। मलाई सुम्पिएको छ, यो म तँलाई दिन्छु, मलाई दण्डवाद गर त भनेको छ। अनि जाँचहरू यसरी आउँदछ। अनि त्यस बेला तपाईँ र हामीलाई आज सुसन्देश बोकेर हिँड्दाखेरि अधिकार, त्यसै कारणले गर्दाखेरि लूका 10:79 तपाईँहरूलाई अधिकार दिनुभएको छ। सारा शैतानको शक्तिमाथि अधिकार चलाउनु तपाईँहरूलाई हामीलाई दिएको छ। किनभने चाहिँ चलाऊ, यो अधिकार चलाएर जाऊ, सारा देशमा जाऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ। अनि यहाँनिर भन्छ कि तपाईँ र हामीलाई आज तिमीहरूको हृदय सुरक्षित राख, सुरक्षित राख। मूल जीवनको मूल चाहिँ हृदय भएको कारणले तपाईँ र हामीले सुरक्षा राख्नु पर्दछ। जीवनको मूलै हृदय भएको कारणले आज सुरक्षा राख्नुपर्ने भएको, सुरक्षित राख भनेर यहाँ भन्नुभएको छ। त्यसै कारणले तपाईँहरूले हृदय सुरक्षित राखेर सदक मेसक अबेदनगोको चाहिँ हृदय सुरक्षित राखेको थियो, दानियलको हृदय सुरक्षित थियो। हेर्नुहोस्, सिंहको खोरमा लाए पनि सिंहले खानु भएन, नोक्सानी गर्नु भएन, किन? हृदय सुरक्षित थियो। अनि परमेश्वरको वचनले भरेको हृदय थियो। हेर्नुहोस्, वचनले चाहिँ भरेको हृदय थियो, वचनले हृदयमा भरिएको थियो। अरू कुरा कसैले चाहिँ हृदयलाई भरिनु दिनु हुँदैन, वचनले भरिनु दिनुपर्छ हृदयमा चाहिँ। हामी सुसन्देश बोकेर हिँड्ने मान्छेले चाहिँ के गर्नुपर्छ? हृदयलाई सुरक्षित राख्नुपर्छ, वचनले भर्नु दिनुपर्छ। हामी अरूकोलाई भरिनु हुँदैन। लोभ, लालच, घमण्ड हरेक कुराले म भन्ने शब्दले भरिनु हुँदैन। हेर्नुहोस्, कतिजनाले भन्छ नि छोरी मान्छेले वचन बोल्नु हुँदैन, छोरा मान्छे मात्रै वचन बोल्नुपर्छ भन्ने शब्दहरू पनि छ। हेर्नुहोस्, यस्तो कुराले भरिएको छ त्यो हृदय भने चाहिँ आज सदक मेसक जस्तो आगो भट्टीमा लाग्दा त्यो भट्टीमा नै भस्म हुन्छ। तर हृदयलाई सुरक्षित राख्ने मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि भट्टीमा लाउँदाखेरि पनि भस्म हुन सक्दैन, आगो भट्टीले चाहिँ भस्म हुन सक्दैन। किनभने हाम्रो हृदयलाई नै सुरक्षित राखेर हामी सुसन्देश बोकेर प्रभुको काम गर्नु अगाडि बढ्नु पर्दछ। अनि अन्तिम घडीसम्म जस्तै गाह्रो परे तापनि, जस्तै साह्रो परे तापनि परमेश्वर हाम्रो साथमा जुन घडी जुन समय पनि हामीलाई लड्नु आँट्दाखेरि उठाउनुलाई र पक्रिनुलाई तत्पर भएर बसिरहेको हुन्छ। हालेलुया। हामीले सुसन्देश बोकेर कदापि हिँड्नु सक्दैन। पल्लो घर वल्लो घर त होइन, देश त होइन, तर पल्लो घर पनि गएर सुनाउनु सक्दैन। देशमा त परै राखौँ, तर पल्लो घरमा पनि गएर सुनाउँदैन, सक्दैन सुनाउनलाई। किन? आफ्नो हृदय त सुरक्षित छैन, के को देशको कुरा? आफूलाई पहिले निर्वाह गर्नुपर्छ, आफू पहिले बनिनुपर्छ, अनि मात्रै अरूलाई बनाउन सक्दछ। आफ्नो हृदय पहिले नबनाउने मान्छेले कहिले पनि अरूलाई बनाउन सक्दैन।
त्यसै कारण आफ्नो हृदयलाई सुरक्षित राख भन्नुको अर्थ नै यो हो कि आफूलाई बनाऊ भनेको। हेर्नुहोस्, आफूलाई परमेश्वरको आज मन्दिर बनाऊ भनेको। आज परमेश्वरको मन्दिर बनिनुको लागि त्यसै सजिलो चाहिँ हुँदैन, परमेश्वरको उपासना जानुपर्छ। परमेश्वरको उपासना बिना नि पाउल धेरै प्रभुको जनहरूलाई सताउने व्यक्ति थिए, तर पाउललाई एक दिन परमेश्वरको आत्मा आएपछि पाउल 3 दिनसम्म खानु नपिउनु, आँखा नदेखेर लडिबस्यो। अनि मात्रै पाउलको होस चेत खोलेको छ। आज फेरि पनि प्रस्ताव गरिस् भने, यसै कारण आज प्रस्ताव गरिस् भने भनेछ, आज प्रस्ताव गरिस् भने, आज प्रस्ताव गरिस् भनेको अर्थ के हो भन्दाखेरि नि, के हो भन्दाखेरि तँ आफूलाई आफै बनिस् भने, तँ आफूलाई बनाइस् भने, तेरो हृदय फेरि पनि तैँले बनाइस् भने, तैँले सुरक्षित राखिस् भने भनेर परमेश्वरले भन्दैछ यहाँनिर। सुरक्षित राखिस् भने होइन, फेरि पनि प्रस्ताव गरिस् भने, तैँले आफूलाई आफैलाई तैँले बनाइस् भने, आफूलाई चाहिँ आफैले बनाउनुपर्छ, अर्काले बनाउँदैन। हेर्नुहोस्, आफैले बनाउनुपर्छ आफूलाई चाहिँ। हेर्नुहोस्, हिजो परमेश्वरले तपाईँ र हामीलाई सृष्टि गर्नुभयो, तर आजै तपाईँ र हामीलाई परमेश्वरले बनाइरहनुहुन्छ र? तर तपाईँ र हामी परमेश्वरमा जुन दिन घुँडा टेके तपाईँले आज उद्धार पाएको छ, तर तपाईँ हामी सुधारमा आएको हुँदैनौँ, तर सुधारमा आउनुपर्छ। उद्धार मात्रै पाएर हुँदैन, तपाईँ र हामीले सुधार पाउनुपर्छ। त्यसै कारण आज यहाँ वचनले भन्छ, यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले प्रस्ताव गरिस् भनेर म तँलाई फेरि पनि स्थापित गर्छु। प्रस्ताव गरिस् भने, तँ आफै बनिनु लागिस् भने, तेरो हृदय सुरक्षित राखिस् भने तँलाई म फेरि के गर्छु? स्थापित गर्छु, स्थापित गर्छु। परमेश्वरले भन्छ कि तैँले फेरि पनि तेरो हृदयलाई बनाउनुतिर लागिस् भने, प्रस्ताव गर्नु चाहिँ आइतबार मात्रै आएर प्रभु मैले गल्ती गरेँ, हप्ताभरि गल्ती गरेको क्षमा माग्ने होइन प्रस्ताव भनेको। हेर्नुहोस्, हप्ताभरि के के गल्ती गर्छ अनि प्रभु मैले गल्ती गरेँ हप्ताभरि भनेर आइतबार दिन आएर घुँडा टेक्नु त्यो चाहिँ काफी होइन। हेर्नुहोस्, आफूलाई परमेश्वरमा समर्पित हुनु, परमेश्वर जस्तै बनिनु हो, आफूलाई जहिले तहिले प्रस्ताव गरेर परमेश्वर फर्किनु हो। परमेश्वरले तपाईँ र हामीले अनुग्रह गर्नुभयो, येशू पठाइदिनु भयो संसारमा। तपाईँहरू आज पनि भोलि पनि पाप गरिरहने, आज पनि गरिरहनुको लागि पठाइदिनु भएको टिकट होइन यो येशू चाहिँ। हेर्नुहोस्, येशूले सबै कुरो तपाईँहरूको अधर्म पाप मृत्युलाई क्रुसमा सबै सिधाएर जानुभयो। मैले जितेर आएँ पिता भनेर चाहिँ उहाँ गएर पिताको दाहिने हातमा गएर बस्नुभएको छ। तपाईँले हामीलाई जिम्मेवारी दिनुभएको छ कि सारा देशमा गएर सुसमाचार सुनाउनु लागि। हेर्नुहोस्, सारा देशमा गएर सुसमाचार सुनाउनु लागि आफै बनिएर आफै चाहिँ परमेश्वर जस्तो भएर परमेश्वरले 50 दिनमा पवित्र आत्माको शक्ति पठाइदिनु भएको छ तपाईँ र हामीलाई। हेर्नुहोस्, पवित्र आत्मा पठाइदिनु भएको छ। अनि तपाईँ र हामीलाई त्यो शक्ति चलाएर तपाईँ र हामी आज सारा ठाउँमा हिँड्नु पर्दछ। हालेलुया। अनि तपाईँ र हामीले प्रस्ताव गर्यो, आज प्रस्ताव गर्यो, भोलि फेरि त्यस्तै, भोलि प्रस्ताव गर्यो पछि त्यस्तो होइन, त्यो होइन। त्यसको लागि येशू पठाइदिनु भएको होइन। तपाईँ र हामीले हेर्नुहोस्, यहाँ बनेको छ वचनले, फर्किस् भने तँलाई फेरि पनि म स्थापित गर्छु। हेर्नुहोस्, तपाईँ र हामी फर्किएर प्रभुको काम गर्ने हो। तपाईँ आफूलाई आफूलाई बनाएर, म जस्तो घमण्ड, मैले हिजो पनि भन्दै थिएँ होइन, उहाँ बाबा घरमा गएर भन्दै थिएँ, म एउटा घमण्ड व्यक्ति हो, म छोरी मान्छे भए तापनि मेरो योजना ठुलो थियो। मैले सानैदेखि योजना चाहिँ ठुलो मैले बनाउँथेँ क्या, मैले ठुलो योजना, ठुलो ठुलो व्यापार गर्ने मैले योजनाहरू बनाउँथेँ। म ठुल्ठुलो व्यापार गर्छु, म ठुलो ठुलो घरहरू बनाउँछु, म जग्गा जमिन धेरै धेरै बनाउँछु, मेरो अलैँची बारी सुन्तला बारी चाहिँ म जग्गा जग्गा ठाउँ ठाउँमा बनाउँछु। अनि त्यहाँदेखि यस्तो धेरै ठुलो ठुलो व्यापारहरू गर्छु। मैले यस्तो मेरो चाहिँ यस्तो कल्पनै मेरो त्यो हुन्थ्यो क्या मेरो चाहिँ। अनि त्यहाँदेखि त्योहरू मैले रचिरहन्थेँ। अनि आज मैले त्यो कल्पनाहरू गर्थेँ, प्रभुमा आउने कल्पनाहरू थिएन।
जुन दिन मैले प्रभुमा आएँ, मैले जुन दिन प्रभु नपाउँदाखेरि ठुलो ठुलो व्यापारहरू गरेँ, तर शान्ति र आनन्द कहिले पनि आएन। तर मैले प्रभुमा नआउँदाखेरि पहिले धेरै ठुल्ठुलो व्यापारहरू गरेँ, शान्ति र आनन्द थिएन, तर मसँग घमण्ड थियो, घमण्ड थियो। मैले कहिले पनि हजुर तपाईँ मानिसलाई भनिनँ, हेर्नुहोस् है, मानिसलाई भनिनँ, किनभने मसँग पैसा थियो, मलाई माग्नु पर्थ्यो मान्छेले, तँ भन्थे, तेरो भन्थे, मलाई ढोग्नु आउनुपर्छ होइन। म नियममा पनि म पुरानो धर्ममा गर्ने मान्छे हो, मलाई सबैले मान्थ्यो, म पुरानो धर्ममा गर्ने मान्छे हो, ऊ फल्ना त फल्नाको छोरी, म हलदारको नातिनी हो। अब भन्नुपर्छ भने मलाई हलदारको नातिनी हो भन्छ, सबैले मान्ने पनि हो पहिलेदेखि नै। अनि त्यहाँदेखि मेरो आमालाई पनि मान्ने मान्छे हो। त्यसले गर्दाखेरि म एउटा घमण्ड व्यक्ति थिएँ। तर मैले प्रभु पाएको एक वर्षदेखि नै मैले सेवकाईमा लिड गरेर आएँ। तर मलाई मान्छेले देख्दाखेरि अचम्म मान्छ कि यो मान्छेले यति घमण्ड थियो, यति साह्रो प्रभुलाई पनि यसले नमान्ने मान्छे, एक वर्षमा प्रभु पाएको एक वर्षमा यसले प्रभु काम पनि गर्न थाल्यो। अचम्मभन्दा अचम्म मान्छ, तर विश्व मान्छेले नै मलाई चिन्दछ। आफूलाई आफै बनाउनु पर्दछ, आफूलाई बनाउनुतिर लाग्नु पर्दछ। सुनारले सुन जसरी बनाउँछ नि, त्यसरी नै तपाईँ र हामीलाई खार्नुपर्छ, आफूलाई खार्नुपर्छ। आगोमा लगेर सुनलाई खार्दाखेरि बिलिन्छ सुन, अनि ढिक्को बनाएर टलक्क टल्केर अँध्यारोमा झरे पनि पहेँलो देख्ने हुन्छ। त्यसरी तपाईँ र हामीलाई खारेर चाहिँ पहेँलो देख्छ, संसारको मान्छेले पहेँलो देख्छ तपाईँ र हामीलाई। हालेलुया, हालेलुया। त्यसरी नै तपाईँहरू बनिनुहोस्, आफू आफूलाई बनाउनुतिर लाग्नुहोस्, आफ्नो हृदयलाई बनाउनुहोस्। अनि यहाँ भन्छ कि तँलाई फेरि पनि म स्थापित गर्छु। परमेश्वरको वचनले भन्छ तँलाई म फेरि स्थापित गर्छु। पश्चाताप गरिस् भने, त बनिस् भने, फेरि पनि म पश्चाताप गरेर आइस् भने म तँलाई म स्थापित गर्छु। हेर्नुहोस्, परमेश्वरले चाहेको र मनपर्दो कुरा गरिस् भने, यहाँनिर के भनेको छ? परमेश्वरले चाहेर मनपर्दो कुरा, परमेश्वरको नजरमा तपाईँ र हामी मनपर्दो कामहरू गर्नुपर्दछ। हेर्नुहोस् है, परमेश्वरको मनपर्दो कामहरू परमेश्वरले चाहेको जस्तो तपाईँहरू हुनुपर्दछ। हेर्नुहोस्, परमेश्वरको सेवक बन्नुको लागि चाहिँ, परमेश्वरको सेवक बन्नुको लागि सुसन्देश बोकेर हिँड्ने तपाईँ र हाम्रो जीवन हुनुपर्दछ। मैले एकजना व्यक्तिलाई यसरी प्रचारको बारेमा मैले सिकाइरहेको थिएँ। सिकाउँदाखेरि त्यो दाजु चाहिँ त्यो दिनदेखि चर्चमा पनि आएन। हेर्नुहोस् है, कतिजनाको जीवन सुसन्देशको जीवन हुँदैन, अनि सुसन्देशको वचन प्रचार गर्यो भने त्यो मान्छेलाई अनि त्यहाँदेखि उकुस मुकुस हुन्छ, चर्चमै आउँदैन। हेर्नुहोस् है, चर्चमै आउँदैन, चर्चमै आउनु भएन त्यो दाजु चाहिँ। त्यहाँदेखि त्यो दाजुको जीवन व्यवहार ठिक थियो भने, आज वचनले काटछाट गर्नुहुन्थ्यो भने, आज भोलिदेखि म पनि मेरो जीवनलाई फेरि नयाँ बनाउँछु र म परमेश्वरको काम गर्छु भन्ने थियो होला। तर कतिले त्यो भन्दैन, त्यो भन्दैन। हेर्नुहोस्, आज तपाईँ र हाम्रो जीवन जस्तो भए तापनि, जस्तो जीवन छ त्यस्तै प्रभु काम गर्न थाल्नुपर्छ। प्रभुले तपाईँ र हामीलाई स्थापित गर्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ जस्तो ठाउँमा छ, दुःखमा छ भने दुःखमै प्रभु काम गर्न थाल्नुहोस्। तपाईँहरू खाँदै हुनुहुन्छ भने खाँदा खाँदै प्रभु काम गर्न थाल्नुहोस्। तपाईँहरूले हरेक कुरा बोल्दै हुनुहुन्छ भने त्यस्तो बोल्दा बोल्दा प्रभु काम गर्न थाल्नुहोस्। प्रभुको काम गर्दा गर्दै तपाईँहरू परिवर्तन हुनुहुन्छ। हालेलुया। एकजना व्यक्तिले भनेको थियो अरे, मेरो ऋण छ, त्यो ऋण तिरिसक्छु, ऊन बाँड्छु, कमाइ गर्छु, दमक जान्छु, काम गर्छु, अनि मेरो ऋण तिरिसकेपछि म प्रभु काम गर्छु भनेर बसेको थियो अरे। कहिले पनि सफलता भएन अरे त्यो। तर प्रभु काम गर्नु थाल्नु भयो अरे, अनि त्यो सफलता भयो अरे। हेर्नुहोस्, पहिले प्रभु काम गर्नुपर्छ अनि तपाईँको जीवनमा सफलता आउँदछ। हालेलुया, हालेलुया। पहिले प्रभु काम गर्नुपर्छ अनि तपाईँ र हाम्रो जीवनमा सफलता आउँदछ। हालेलुया। पहिले प्रभु काम गर्नुहोस्, पहिले प्रभु काम गर्नु थाल्नुहोस् अनि सफलता आउँदछ। अनि प्रभुको काम चाहिँ पहिले गर्नुपर्दछ। आज हामीले आएर यो चर्चमा बस्नु त हामी बसेर भेला हुने ठाउँ मात्रै हो हामीले, तर हामीले काम गर्नु चाहिँ सुसन्देश बोक्नु चाहिँ कहाँ अरे? सुसमाचार सुनाऊ, सारा देशमा गएर सुसमाचार सुनाऊ। मैले बाइबल हेरेको छुइनँ निहुरेर। सारा देशमा गएर सुसमाचार सुनाऊ, सुसमाचार सुनाऊ, मण्डली भेला पार अनि अगाडि बढ्नु पाइन्छ। जहिले अगाडि बढ्नु पाएन, जवानहरू जहिले अगाडि बढ्नु पाएन, के काम गर्दैन अनि अगाडि बढ्नु पाएन। सुसमाचार सुनाऊ, जहाँ मण्डली भेला हुन्छ त्यहाँ खडा गर, बप्तिस्मा देऊ, त स्याहार त्यहाँ शिक्षा देऊ, त्यहाँ जमिनदेखि सानोदेखि बुढो जतिलाई छ गोडमिला गर। कामै त्यही हो, काम गर्दैन दाम खोज्छ। खालि पास्टरले मलाई अगाडि बढ्नु दिएन, पास्टरले मलाई अगाडि बढ्नु दिएन, के बढ्नु दिएन पास्टरले? सुसमाचार सुनाउनु जाऊ, परमेश्वरले दिएको आज्ञालाई पुरा गर। 12 जना चेला यीशुले भन्नुभयो जाऊ सुसमाचार सुनाऊ, जतिले विश्वास गर्छ बप्तिस्मा देऊ, गोडमिला गर, काम गर। परमेश्वरले आदमलाई पनि बगैँचा बनाउनु भयो, गोडमिला गर, खाऊ कमाई भनेर राखिदिनु भयो कि भएन? राखिदिनु भयो कि भएन? बाइबल पढेको थाहा हुन्छ हौ। त्यहाँ बगैँचालाई गोडमिल गर्नु, पानी लगाउनु, एउटा पानी खोला बनाइदिनु भयो, अनि पानी हाल्नु, अनि त्यो फलहरू खानु भनेर आदमलाई राखिदिएको भयो होइन? अनि सारा जीवजन्तुलाई अधिकार गर्नु भन्नुभयो, हो कि होइन? काम गर, खालि अधिकार, काम चाहिँ छैन, दाम मात्रै खोज्छ। कतिजनाले भन्छ कि के भएर कुदिनेको भाइ छैन, पास्टरले अधिकार बढ्नु दिएन, के बढ्नु दिएन भाइ? फेरि बोल्दैन, बढ्नु दिएन होइन, बडा काम गर। म चाहिँ यो भन्छु, बडा काम गर, काम गर, कामको दाम पाउँदछ। हालेलुया, हालेलुया। प्रचार गर, तर प्रचार गर्दा अधीनतामा। यीशु संसारमा आएर सारा संसार हिँड्नुभयो, प्रचार गर्नुभयो, कसको अधीनता बस्नुभयो भन्नुहोस् त? कसको अधीनतामा? हालेलुया। पिताको अधीनतामा बस्नुभयो। जे पिताले बोल्नुहुन्छ सुन्नुभयो, त्यही बोल्नुभयो। त्यसै कारण पास्टरको अधीनतामा बसेर तपाईँहरूले सुसन्देश बोकेर हिँड्नु पर्दछ। हालेलुया, हालेलुया। पास्टरको अधीनतामा नबसिकन तपाईँहरू आफ्नो खुसी सुसन्देश बोकेर हिँड्नुभयो भने तपाईँहरूले आत्मा जितेर बप्तिजम चाहिँ होइन। तर अघि मैले भन्दै थिएन, एउटा बोजूको पछि पछि एउटा बाजे हिँड्दै थियो नि, त्यसरी नै तपाईँले समस्या चाहिँ सोरेर सक्दो ल्याउनुहुन्छ, तर तपाईँहरूले आत्मा जितेर बप्तिजम त दिनुहुन्न। सुन्नुभयो कि भएन? तर अधीनतामा, पास्टरको अधीनतामा बसेर तपाईँहरूले जति पनि पास्टरको अधीनतामा बस्नु भएन, यदि प्रचारक पास्टरको अधीनतामा बस्नु भएन भने तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। हेर्नुहोस्, म एक दिनको प्रचारक हो, हेर्नुहोस्, म प्रचारक हो। मैले पास्टरको अधीनतामा बसेर प्रचार गरेको कारणले गर्दा म पास्टर हुन सकेँ। हेर्नुहोस्, मैले पास्टरको अधीनतामा बसेर प्रचार गरेँ, धेरै आत्मा जित्नु सकेँ, म पास्टर हुन सकेँ। पास्टर मात्रै भइनँ, म स्कुल डाइरेक्टर भएँ, डाइरेक्टर मात्रै भएन, म टिचर भएँ, स्पिकर भएर हिँडेँ। म धेरै काम गर्न सकेँ मैले। किन? म अधीनतामा बसेको। मैले आफ्नो पास्टरको म अधीनतामा बसेको थिइनँ भने म परमेश्वरको अधीनतामा म कसरी बस्न सक्थेँ? मैले देखेको पास्टरको अधीनतामा बसेको थिइनँ भने म परमेश्वरको अधीनतामा कसरी बस्ने थिएँ? त मैले श्रीमानको अधीनतामा म बसेको थिइनँ भने म नदेखेको परमेश्वरको अधीनतामा कसरी बस्ने थिएँ? मैले सबैको अधीनतामा बस्दै बस्दै मैले परमेश्वरको काम गरेको। हालेलुया, हालेलुया। सबैको अधीनता बसेर सानो ठुलोदेखि सानो नानीहरूको पनि मैले अधीनतामै बसेँ। मैले बालक नानीहरूको पनि मैले कुरा सुनेँ। हेर्नुहोस्, म मात्रै जान्ने बुझ्ने म चाहिँ भयङ्कर भन्नु हुँदैन, तर सानोको नि कुरा सुन्दै ठुलोको नि कुरा सुन्दै हामी बेलसमा हिँडेर परमेश्वरको आवाजलाई सुन्दै हामी काम गर्नुपर्दछ। अनि मात्रै हाम्रो कामहरू सफलता भएर जाँदछ। हेर्नुहोस्, हालेलुया। आज पास्टरको अधीनतामा नबसेर हिँड्ने मान्छेहरूको बाटोहरू सबै भलखाडीमा गएको छ। पास्टरको अधीनमा नबसेर हिँड्ने प्रचारकहरू कुनै पनि काममा सफलता भएको छैन। किनभने पास्टरको अधीनमा नबसेर आफै खुसी गर्ने मान्छे कुनैको काम सफलता छैन। पास्टरले प्रार्थना गर्नुपर्ने हुन्छ। मेरो छोराछोरी आज सदकमेश्वरको अधीनको, आज पास्टरको अधीनतामा उहाँको अगुवाको अधीनमा बसेको थिएन भने त्यो आगो भट्टीमा लाउँदा ती भट्टीमै भस्म हुन्थ्यो। तर उहाँहरू अधीनतामा थियो। त्यसै कारणले स्वर्गीय दूतहरू जानुभयो अनि त्यहाँ आगो भट्टीदेखि स्वर्गीय दूतहरूले एउटा उहाँहरूलाई केही पनि भएको नोक्सानी भएको थिएन। आज दानियल आगो सिंहको खोरमा थियो, तर सिंहले खानु भएन। किन? अधीनतामा थियो। आज अधीनतामा रहनु पर्दछ। अधीनतामा तपाईँ र हामी अधीनतामा बस्नु भएन भने तपाईँहरू प्रचार गर्ने, मैले काम पाएको परमेश्वरको वचनले भन्छ मलाई सारा देशमा जाऊ सुसमाचार सुनाऊ। आज म लुकाको पुस्तकले भन्छ तपाईँहरू हामीलाई सर्प कुल्चिने, बिस्ती कुल्चिने शक्ति दिएको छ। बाइबल स्कुल गरेपछि त शक्ति कति आउँछ। पास्टरले बोलेको वचन केही पनि होइन, तर आज ईश्वरले सिकाएको हुन्छ, त्यतिखेर अभिषेक गरेको हुन्छ, शक्ति आएको हुन्छ। त्यतिखेर के हुन्छ, त्यो वचन केही होइन, मेरो पास्टरले सिकाएको केही पनि होइन, यत्रो शक्ति छ, म सबै गर्न सक्छु, आज हात्तीले पनि 12 ग्रुप बटाएर पछार्न सक्छु भन्ने शक्ति आएको हुन्छ। तर त्यतिखेर पनि पास्टरको अधीनतामा बस्नु पर्दछ, अनि मात्रै विजय हुन सक्दछ। हालेलुया, हालेलुया। अधीनता बिनाको काम केही पनि विजय हुन सक्दैन, केही पनि विजय हुन सक्दैन। सन्देश बोकेर हिँड्नुहोस्। तपाईँको जीवन जस्तो यीशुको जीवनमा जस्तो मिरकल काम हुँदछ। हालेलुया।